नमस्ते, म देबेन्द्र लिम्बू। राजकुमार राईको भिडियो किन आएन भनेर तपाईहरुले सम्पूर्णले मलाई फोन गरेर कसैले गाली पनि गर्नुभएको छ, कसैले धम्की पनि गर्नुभएको छ। तिनजुरे अनलाइन टिमको तपाई म्यानेजर हो, तपाईले किन त्यसरी गायब गर्नुभएको भनेर मलाई ठुलो फोन आएको छ। एक दिन मैले फोन स्विच अफ गर्दा नि तपाईले फोन गरेर मलाई सताइराख्नु भएको छ। यो भिडियो सेयर गर्नुहोस्, कुरा बुझ्नुहोस् पहिला है। म चाहिँ तिनजुरे अनलाइन टिभीको सञ्चालक देबेन्द्र लिम्बू भनेर सारा नेपालीले चिन्नुहुन्छ र विशेष गरी म सम्पूर्ण दर्शकलाई चाहिँ म माया गर्छु र म के भन्न चाहन्छु भने राजकुमार राईको भिडियोमा म त्यो ठाउँमा म थिइनँ भनेर तपाईले मेरो अनुहार पनि देख्नुभएको छ। तर पनि मलाई फोन आएको आएको छ, अहिले पनि आइरहेछ, कड्याङ कड्याङ बजिरहेछ फोन। त्यो कारणले मैले के जानकारी गराउँछु भने यो भिडियो सक्दो सेयर गर्नुहोस्, कमेन्टमा तपाईँको जिज्ञासा गर्नुहोस्, राजकुमार राईले आखिरी किन आफन्त भेटेको, त्यहाँ लफडा पनि भएको थियो भनेर अब तपाईँलाई लफडा भएपछि के त्यहाँनिर साह्रो लफडा भयो कि के हो भनेर मलाई फोन गर्नुभएको थियो। र म भन्न चाहन्छु, मैले तिनजना साथीहरूलाई फोन गरेको, फोन पनि लागिरहेको छैन है। र मैले के जानकारी पाएको छु भने एउटा सानो जानकारी चाहिँ मैले पाएको छु उहाँको परिवारबाट है। र मलाई साह्रै फोन गर्नु भएर यो मैले भिडियो बनाएको मात्रै हो, किनभने यो भिडियो चाहिँ सबैले सेयर गरेर सारा चाहिँ मलाई जति नै फोन गर्नुहुन्छ, मलाई देबेन्द्र लिम्बू भनेर चिन्नुहुन्छ, तिनजुरे अनलाइन टिभीको सञ्चालक भनेर चिन्नुहुन्छ, उहाँसम्म पुर्याइदिनु होला। किनभने मलाई यस्तो फोन आयो कि जहाँ हिजो राति सुत्नु दिएन, अहिले पनि फोन आएको आएको छ होइन। म बाबा त्यसमा छुइनँ भन्दा पनि तपाईँको टिम हो, मलाई थाहा, हामीलाई थाहा छ भनेर चाहिँ कसैले धम्क्याउने, कसैले चाहिँ के गर्ने, कसैले साह्रो भयो हामीलाई यो हेर्नु मन छ भनेर भन्नुभएको छ। त्यो पनि स्वाभाविक कुरा हो, राम्रो कुरा हो। तर पनि म यो भन्न चाहन्छु र यो म तिनजुरे अनलाइन टिभीको अफिसियलबाट किन मैले प्रसारण गरिनँ भने मेरो एउटा जानकारी पनि छ तपाईँहरूलाई। मेरो फेसबुक देबेन्द्र दिलदुखी चोङमाङ बिग्रेको छ, नत्र म त्यहाँदेखि नै म लेखेर पनि जानकारी गराउँथेँ। र यो मेरो नयाँ देबेन्द्र लिम्बू नयाँ यो फेसबुक पेज हो, यसमा फलो पनि गर्नुहोला। जति नै सामग्रीहरू यो तिनजुरे भन्दा नि यो बराबर रूपमा देबेन्द्र लिम्बूको यो फेसबुक पेजबाट पनि आउनेछ। यहाँनिर बटनमा थिच्नुहोस्, त्यहाँनिर फलो भनेको छ, फलो गर्नुहोस्, नत्र तिनवटा धर्का छ, त्यहाँ टिक गरेर तल फलोमा जानुहोस्, त्यहाँनिर फलो छ, अनि लाइक गर्नुहोस् अनि फलो गरिराख्नुहोस् र यहाँ युट्युबलाई नै सब्सक्राइब गर्नुहोस्। विशेष गरी म राजकुमार राईको बारेमा भन्नु आएको थिएँ र मैले उहाँको परिवारलाई मैले हिजो मात्रै फोन गरेँ, साँच्चै के पो भयो झसङ्गै भएर फोन गर्दाखेरि त्यो ठाउँमा चाहिँ अनौठो ठाउँ छ, त्यो एकदम नेट नटिप्ने ठाउँमा छ, त्यो कारणले पनि उहाँहरूले अपडेट दिनु नसकेको होला भनेर चाहिँ फोन गरेको थियो कि थिएन भनेर सोद्धाखेरि फोन गरेको त थियो, अनि कहाँ गायब भयो भन्दाखेरि चाहिँ त्यो खालको मलाई जानकारी आएको छ। त्यस कारणले एकदम अप्ठ्यारो ठाउँमा त्यो ठाउँहरू चाहिँ अप्ठ्यारो छ, त्यो कारणले पनि उहाँको अपडेट नआउनु सकेको हुन्छ। राजकुमार राईको भिडियो पक्कै नै उहाँहरूले हाल्नु नै छ र म त्यो भिडियोमा इन्भल्भ थिइनँ, त्यहाँनिर म थिइनँ भने सबैले थाहा छ। र पनि मलाई वाक्कै घन्टामा 10वटा फोन आउँछ, उहाँहरूको तिनैजनाको स्विच अफ भएको कारणले मैले उहाँको परिवारलाई सोद्धाखेरि त्यस्तो जानकारी आएको छ। धैर्य गर्नुहोस्, पर्खनुहोस्, मलाई फलो गर्नुहोस् है। नमस्ते, म सबैलाई माया गर्छु।